अब ढिला नगरिकन स्वागत गरौँ, यो मञ्चमा स्वागत गरौँ नेपाली चलचित्र जगतका सुपरस्टार 10, 9, 7। पहिला एट होला के रे, कस्तो बिर्सेछु यार म, यो गाविस परेको मान्छे हो, भुलिहाल्छु।
नेपालीमा भन्नु पर्यो कि एकचोटि साथी, ल फेरि एकचोटि।
होइन, काउन्टडाउन इङ्ग्लिसमै राम्रो हुन्छ, हो कि होइन?
ओके, ल इङ्ग्लिसमा है त। तयार हो सबैजना?
तपाईँले
खोइ त हल्ला त पुगेन जस्तो लाग्यो है, हो कि होइन?
हो, तर के छ भने काउन्टडाउन तपाईँले मिलाउने हो है।
ओके,
10। त यो मान्दैन है। यो मञ्चमा स्वागत गरौँ आजको सेन्टर अफ अट्र्याक्सन नेपाली चलचित्र जगतका सुपरस्टार, जसको नेपाली चलचित्रमा ठुलो योगदान छ। नेपाली चलचित्रमा मात्र नभएर नेपाली म्युजिक भिडियोलाई यहाँसम्म ल्याउनका लागि नेपाली लोकदोहोरी क्षेत्रमा ठुलो योगदान पुर्याउने कलाकार, not model, not only one actor, he is legendary actor from Nepal. Let's count down, let's welcome 10, 9, 8,
7, 6,
5, 4,
3, 2, 1।
आवाज पुगेन। त्यहाँ सेतो लगाउने मेरो साथी, I love you है। तर सल्यानमा जति इमान्दार केटा कुनै नेपालमा छैन, छ त? छ कि छैन? हामी सल्यानी केटाहरू सधैँ इमान्दार हो कि होइन? हो कि होइन? अनि सबैभन्दा सुन्दरी, सबैभन्दा संस्कारी केटी सल्यानमा भन्दा अन्त कहीँ पाइन्छ त? त्यसैले संस्कारी केटीहरूको आवाज सुनौँ त एकचोटि। 9, 8, 7, 6, 5, 4, 3, 2, 1। 9, पल शाह। पल शाहलाई माया गर्नेको लागि एकचोटि आवाज हल्ला दिनुहोस् त। Thank you यार, ब्युटिफुल पर्फर्म हुँदैछ। हामीले यो मञ्चमा पाइसकेका छौँ सर्वप्रिय नायक पल। एकचोटि हात हल्लाइदिनु न, कस्तो हुन्छ पल दाइलाई माया गरेको। एकछिन सबैले अगाडि पछाडि दुवै हात हल्लाउनु एकचोटि, एकचोटि एकछिन दाइ आउनुहोस् त, हात हल्लाइदिनु एकचोटि। ल दाइलाई माया गरेको एकचोटि हल्ला होला त, एकचोटि ताली हल्ला, एकचोटि खै त हात, खै त हात आएन है। Thank you. र अब हामी दाइको केही मिठो आवाज त सुन्नै पर्यो नि होइन दाइ? Again warm welcome Salyan.
Thank you मेरो भाइ शान्तराम भाइ, thank you. नमस्ते सल्यान, श्रीनगर नमस्ते। सबै आमाहरूलाई मेरो नमस्कार छ, दुई हात जोडेर नमस्कार छ, नमन छ। दिदीहरूलाई नमस्कार छ, दुई हात जोडेर नमस्कार छ। दाईहरूलाई नमस्कार छ, बुवाहरूलाई नमस्कार छ। मेरो साथीहरूलाई हेलो हाई साथीहरू, के छ, सन्चै छ नि सबै? ओके, मेरो प्यारो प्यारो भाइ बहिनीलाई एकदमै माया छ। सानो सानो बाबुहरू आउनु भएको छ, बहिनीहरू आउनु भएको छ, सबैलाई धेरै माया छ। र नेपाल प्रहरीका सम्पूर्ण सर म्याडमलाई मेरो सलाम छ, सम्मान छ तपाईँहरूलाई। र अरू भोलिन्टियर साथीहरू सँगसँगै यस कार्यक्रमका सम्पूर्ण आयोजक टिमलाई धन्यवाद छ, यहाँसम्म मलाई चाहिँ बोलाइदिनु भएको छ। ओके, हजुरको नाम मैले एकछिन भन्नेछु। सम्पूर्ण जति हुनुहुन्छ आज अतिथिमा सबैलाई नमस्कार छ। र हाम्रो डान्स ग्रुपका मेरो भाइ बहिनीहरू आउनुभएको छ दाङदेखि, उहाँहरूलाई पनि एकदमै स्वागत छ हजुरलाई। र मिडियाकर्मी साथीहरूलाई एकदमै नमस्कार छ। सल्यानमा जतिले हेर्दै हुनुहुन्छ सबैलाई पल शाहको तर्फबाट नमस्कार छ। Thank you.
ए पल शाहलाई माया गर्नेको आवाज त सुन्नु पर्यो नि श्रीनगर। यस, एकचोटि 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 हल्ला चाहियो, सुनौँ त एकचोटि।
Right, thank you so much for तपाईँको यो उपस्थितिले साँच्चीकै हामी सुन्दर प्रस्तुतिलाई अब जोड्दैछौँ। र अब स्टेज अलिकति हाम्रो पत्रकार साथीहरू कोणबाट खिचिदिन मिल्छ? पत्रकार साथीहरू सबै जम्मै जति हुनुहुन्छ अब लेफ्ट स्टेजको राइट साइडबाट खिचिदिनु होला। यस, अलराइट, एउटा सरप्राइज छ पल दाईलाई, सानो बाबुले एउटा स्पेसल गिफ्ट रहेछ, थाहा भएन मलाई दिनु, म त दिन्छु भनेर आउनु भएको छ होइन। यो एउटा राम्रो चिज पनि हो, अवसर पनि हो। सानो बाबुले हेर्नुहोस् त, यी माया भनेको यस्तो हुनुपर्छ। एकचोटि यता देखाइदिनुहोस् त, यतापट्टि ल यता पनि देखाइदिनु पर्यो एकचोटि। ल एकचोटि सबैले, एकचोटि सबैले खै एकचोटि बाबुको लागि ताली हल्ला छ। यस्ता गिफ्टहरू के के छन् भने ट्याक्क नजिक आउनु पर्यो है। मलाई थाहा छ धेरैले गिफ्ट लिनु भएको छ। सो अब चाहिँ एकचोटि अनि अर्को प्रस्तुतिको लागि हल्ला चाहिँ। यस, बाबुको नाम के हो?
बाबुको नाम के हो? आभास। कतिमा पढ्नुहुन्छ बाबु? वानमा पढ्नुहुन्छ। सो राम्रोसँग पढ्नु होला, बुवा मम्मीले भने मान्नु होला है। पछि ठुलो भएपछि के भन्ने? ल है डक्टर बन्ने सर हुनुहुन्छ, हाम्रो आभासजी हुनुहुन्छ। तपाईँलाई के गाह्रो साह्रो पऱ्यो भने यहाँ डक्टर आभास हुनुहुन्छ है त। Thank you, thank you. र सँगै नाच्नुपर्छ, तपाईँहरू नाच्नु दिनु होला, मजाले नाच्नु दिनु होला। हिजो चाहिँ अलिकति सुर्खेतमा अलिकति गाह्रो भएको थियो भन्नाले चाहिँ सुरक्षाकर्मी साथीहरूले चाहिँ अलिकति लाठीचार्ज गरिदिनु भएको थियो, बल प्रयोग गर्नुभएको थियो, नगरिदिनु होला। उहाँहरू नाच्न आउनुभएको हो, रमाइलो गर्न आउनुभएको हो, उहाँहरूलाई नाच्नु दिनु होला मजाले। यहाँसम्म आउन दिनुहोस्, दिँदा हुन्छ, यहाँसम्म आउन दिनुहोस्, केही छैन, सँगै नाच्नुपर्छ यहाँ बसेर है त। ओके, यहाँसम्म ओके, होला होला, ओके ओके, ठिक छ ठिक छ। र आफ्नो ठाउँमा नाच्दा हुन्छ, तपाईँहरू यहीँसम्म नाच्दा हुन्छ है त। होला, ओके ओके। र बल प्रयोग नगर्नु होला सुरक्षाकर्मी साथीहरूलाई म भन्न चाहन्छु। सो रमाइलो गर्नु आएको हामी होइन त। Okay, thank you, thank you. Okay, ल यहीँसम्म, ओके ठिक छ। All right, thank you, thank you, thank you, thank you. हस् हस् हस्। अब नेक्स्ट सङ कुन चाहिँ
खै त आवाज खै त? मुटुमै राखेर, अनि मसँगै गाउनुहोस्। मुटुमै राखेर बुझेन मायाले, बुझिन मायाले, अलि जोडले बुझिन मायाले। एकचोटि हल्ला जस्तो हल्ला एकचोटि सबैको। यति यति हल्लाले पुग्छ? अलि जोडले हल्ला दिनु पऱ्यो नि एकचोटि पल शाहलाई। खै रेडी हो कि होइन?
स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर।
भो हाना हान भो ताना तान भो, पल शाहलाई देखेर है, ताना तान भो कसलाई देखेर? Yes, again we warm welcome again to again Syauli बजारमा। हजुर, ए साउन्डमा त ल, ए साउन्डको भाइ बहिनी यहाँ करेन्ट लाग्छ है, त्यहाँ झरिदिनुहोस् त, साउन्डको मुनि आशा खसिदिनुहोस् सबैजना होइन, यताबाट आउनुहोस्। अलिकति सल्यान मेरो प्यारो सोल्टी, जो पल दाईलाई जीवन्त 15 वर्षदेखि अहिलेसम्म एउटै रथ एउटै यात्रा, जसरी बासु बिना नङ रहँदैन नि होइन, त्यस्तै यात्रा मेरो प्यारो सोल्टी। एकचोटि अमित कुमार चन्दको लागि ताली हल्ला सल्यान। र धेरै धेरै माया सम्मान छ मेरो प्यारो साथी अमित कुमार चन्द। त्यसै गरी डेनी गुरुङ अगाडि आइदिनु होला, मार्क्स त छ र डेनी आएछ। डेनी मेरो अनि मेरो साथी विशाल परियार पल दाईसँग ताना तानमा हाना हाना देख्नु भएको छ नि उहाँलाई होइन, देख्नु भएको छैन? मेरो प्यारो साथी विशाल परियार यहाँलाई पनि माया छ। डेनी गुरुङ यहाँको टिम एकपल्ट जोरदार ताली टिम पल शाहलाई। र डान्स हब त छँदैछ। ओके राइट, रमाइलो छ। अब हामी एउटा गेम खेल्छौँ पल दाई, हाम्रो
आउँदा हुन्छ के भन्नु के अरे, हामी चाहिँ अब एउटा सानो गेम खेल्छौँ। चलचित्र आबाट आमा यही माघ 16 गते लाग्दैछ, थाहा छ तपाईँहरूलाई होइन? थाहा छ नि, माघ 16 गतेबाट आबाट आमा लाग्दैछ। तपाईँको नजिकको सिनेमाघर कहाँ छ यहाँ?
दाङ होइन, दाङमा सुर्खेतमा जहाँ छ, जहाँ पाएको पर्छ त्यहीँ जानु होला तपाईँ। ओके, सल्यानमा छ, यहाँ छ, सल्यानमा पनि छ अरे हलमा, थाहा थिएन। सो नजिकको फिल्म हलमा गएर हेर्नु होला चलचित्र आबाट आमा। यो तपाईँहरूकै स्टोरी, घरको कहानी हो, तपाईँ सम्पूर्ण आमा बुवाको लागि बनेको फिल्म हो, छोराछोरीको लागि बनेको फिल्म हो। र आज हामीहरू सानो गेम खेल्दैछौँ र शान्तारामजीले एउटा क्वेसन सोध्नुहुन्छ, त्यसको एन्सर जसले मिलाउँछ हामी आबाट आमाको टी सर्ट दिन्छौँ। हुन्छ? ओके, ल पहिला हात उठाएर एन्सर दिनु होला है त। एकछिन फोटो अहिले खिचौँला एकैछिनमा।
ब्याकग्राउन्डमा छोटो मिठो म्युजिक बजिहाल्छ होइन? र स्पेसली यो मञ्चमा हामी पाएका छौँ नेपाली चलचित्र जगतका सुपरस्टार। एकचोटि पल शाहलाई फेरि न्यानो ताली हल्ला दिउँ त हजुर। हेर्नुहोस्, हाम्रो चलचित्र आबाट आमा जो तपाईँले देखेको अनुहार, दाईको मोहर चलचित्रलाई जति माया गर्नुभएको थियो नि, त्योभन्दा डबल माया दिने बेला भएको छ चलचित्र आबाट आमालाई। र पहिलो प्रश्न रहेको छ, के होला चलचित्र आबाट आमा कहिले रिलिज हुँदैछ? कति गते? एकछिन एकछिन एकछिन, यसो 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 मिलाम। म 1 2 3 भन्छु, ठ्याक्क जसले छिटो हात उठाएर भन्छ उसलाई म बोलाउँछु है। रेडी, 1 2 3। कति कति ल?
आमा आमा आमा।
दाइकै हातबाट यो टी सर्ट, नाम के हो?
ऋतु विके।
ऋतु विकले। र पहिलो टी सर्ट हामी दिएका छौँ। एकपल्ट जोरदार ताली प्लिज। अर्को कि अर्को है, पल शाहज्यूले अभिनय गरेको म्युजिक भिडियो जो तपाईँले सर्वाधिक सबैभन्दा बढी भ्युज पुगेको पहिलो गीत कुन हो? कुन हो? कुन हो? म 1 2 3 भन्छु है। 1 2 3। कुन? दाइ मिल्यो? कसले मिलायो? म माइक दिन्छु है, दाइले भनेको दिन्छु। ल दाइ कसलाई माइक दिउँ? फुलबुटे सारी हो, गीत गाउन आउँछ फुलबुटे सारी?
फुलबुटे सारी सपक पारी पछ्यौरी मलमलको कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो।
ओके, एकछिन जोरदार ताली। अब यता है, यता ल, यता रेडी हो? रेडी हो? ल ठिक छ। अर्को प्रश्न एकदम सजिलो प्रश्न छ, तपाईँलाई आत्तिने होइन है। आदरणीय नायक, तपाईँ हामी सबैको मुटुको ढुकढुकी, हाम्रो मध्यपश्चिमको शान, गौरव, माटो, संस्कृति, नेपाली चलचित्र जगतमा पहिलो पाइला टेकेको चलचित्र नायक पल शाहज्यूको पहिलो चलचित्र कुन हो? कुन?
नाइन हुनु ल मात्र होइन, पछाडि अङ्क पनि छ, अङ्क।
कुन हो? 9 1 होइन, होइन, 2 होइन। अब दाइ यसरी खेल्नुपर्छ, यसरी खेल्नुपर्छ। एकछिन है, म 1 2 3 चाहिँ यहाँ पनि दिनुपर्छ फेरि। 1 2 3। कति मिलेन? यतातिर ल फेरि 1 2 3। भाइ अगाडि आउनु त, भाइलाई, भाइ मात्र अगाडि आउनु त, यता क्याप लगाएको भाइ अगाडि आउनु त। कुन मुभी हो?
9 भन्नु ल 4।
हो साँच्ची हो? हो भन्नु, 9 भन्नु ल 4 नै हो। र भाइलाई हामीले आबाट आमाको यो भेस्ट गिफ्ट गर्दैछौँ चलचित्रको टिमबाट। र अरू प्रश्न है, आदरणीय नायक पल शाहज्यूको एक मात्र बहिनीको नाम के हो? के हो?
ल यहाँ यता देखाउनु अमित सोल्टी लाइभ र हाम्रो दिजूले हेरिरहनु भएको छ भने हामी स्पेसल हेर्दैछौँ है। के हो नाम के हो रे? ल भाइ आउनु त, भाइलाई थाहा छ रे। सागरजी एकैछिन सेतो लगाएको भाइलाई यता दिनु त, नढाक्नु नढाक्नु एकछिन मिल्छ। अब बहिनी आउनु त। भाइ के हो? रोशनी शाह। रोशनी शाह मात्र होइन, मिलेन, साँच्चीकै पुरा नाम दिनु पर्यो। ल भाइलाई एकछिन जोरदार ताली। प्रिय दिजूको नाम हो रोशनी राज्यलक्ष्मी शाह। र अर्को प्रश्न है, बीचबाट, यता बीचबाट आउनु पर्यो। हुन्छ? हुन्छ कि हुँदैन? हुन्छ। दाइले अभिनय गरेको, पल शाहजीले अभिनय गरेको योभन्दा अघिल्लो चलचित्र कुन हो? कुन हो? यता पछाडि कुन हो? त्यहाँनिर निलो लगाएको यहाँ आउनुहोस् त, ल निलो लगाएको बहिनी यहाँ आउनुहोस् त, यहाँ आउनुहोस् ल, यहाँ आउनुहोस् तपाईँ। कुन हो?
होइन, भाइले मिलाउनु भयो, तपाईँले मिलाउनु भयो, तर हामी त्यहाँबाट दिने प्लानमा थियौँ, किनभने यहाँ भइसक्यो। अब त्यो एरियामा उहाँले मिलाउनु भएको छ, सायद उहाँले मिलाउनु चाहिँ मिलाउनु सुनौँ है त। मैले लिपसिङ चाहिँ मिले जस्तो लाग्यो मलाई चाहिँ। ओके, आउनुहोस् आउनुहोस्, तपाईँको नाम पनि भन्नु होला, आउनु दिनुहोस् उहाँलाई। ओके, उहाँलाई आउनु दिनुहोस्, होइन ऊ बहिनी उहाँलाई थाहा भयो। हजुरको नाम र फिल्मको नाम भन्नु।
मेरो नाम रेखा केसी, मोहर।
ओके, मेरो आगामी अघिल्लो चलचित्र मोहर थियो। मोहरलाई तपाईँहरूले धेरै माया दिनुभएको थियो, तपाईँहरू हल हलमा गएर माया गरिदिनु भएको थियो। त्यसरी नै यो आगामी फिल्म मेरो आबाटामा चाहिँ माघ 16 गते लाग्दैछ। जसरी मोहरलाई माया दिनुभएको थियो त्योभन्दा दोब्बर माया दिनु होला भन्न चाहन्छु। उहाँको क्यामेरा कसैले हेल्प गरिदिनुहोस्, फोन उता सरलाई दिनुहोस्, सरलाई। ओके, बिस्तारै बिस्तारै। ओके, टाइम छ। ओके, भिडियो गर्नुहोस् त। ओके, हात कामिरहेछ, ल रोल गर्नुहोस् उहाँलाई पहिला। ओके, रोल। ओके, लगाउनुहोस् तपाईँलाई। Thank you, धन्यवाद। आबाटामा हेर्नुहुन्छ नि, ल सबै परिवारलाई लिएर जानु होला है। हस्, धन्यवाद। अब त्यो एरियामा ओके,
अब त्यो एरियामा केटा साथी हो, त्यतातिर पल शाहज्यूले अभिनय गरेको कुनै एउटा दोहोरी गीत गाउन सक्नुहुन्छ? केटा साथीबाट सक्नुहुन्छ? दोहोरी गीत, पल दाइले अभिनय गरेको कुनै एउटा गीत, दोहोरी गीत गाउन सक्नुहुन्छ? ल
जसले गीत गाउँछ सक्नुहुन्छ तपाईँ अगाडि आउनुहोस्, हात उठाउनुहोस्, आउनुहोस्, गीत गाउनुहोस्, आउनुहोस्। दोहोरी गीत पऱ्यो, दोहोरी गीत है त, मैले खेलेको गीत।
छ यताबाट कोही छ? त्यता छैन भने यताबाट कोही छ? सक्नुहुन्छ? ल आउनुहोस् त बहिनी, यहीँ नजिक रहेछ, ल गाउनुपर्छ है। ल कुन गीत गाइदिनुहोस् त।
जामिना कलकत्ता ओढौली दुपट्टा, अरूलाई धनको पात मायालाई पानको पात, अरूलाई धनको पात मायालाई पानको पात।
Thank you. एकचोटि बहिनीलाई जोरदार ताली खै त। अब यताबाट है, यताबाट भएको छैन होइन, यताबाट है हुन्छ, यताबाट हुन्छ। आदरणीय दाई, पल शाहज्यूको पुरा नाम के हो? थाहा छ? ल आउँछ, अहिले प्रश्न आउँछ, यहाँ आउनुहोस् त। तपाईँको नाम चाहिँ दाईको पुरा नाम भनिदिनुहोस् त।
पूर्ण विक्रम शाह।
पूर्ण विक्रम शाह, पल शाह। र एउटा भेष दिइहाल्नु पर्यो आबाट आमाको। दाई यतैबाट एउटा प्रश्न गरौँ कि है? प्रश्न अहिले त सजिलो छ, सजिलो प्रश्न है। पल दाईले अभिनय गरेको योभन्दा अहिले भर्खरै अभिनय गरेको गीतको नाम के हो? कुन? बुझेन? होइन, यसो गरौँ, रुटिनमा खेलौँ, रुटिनमा यसो रुटिन खेलौँ न।
म यसो बिस्तारै ल भन्नुहोस् त भन्छु, तपाईँले रुटिनमा खेल्ने। ल ल भन्नुहोस् त। स्याउली बजारमा कसले भन्यो? कसले भन्यो? गीत पनि गाउनुपर्छ फेरि। स्याउली बजार कसले गाउँछ? गाउँछ? ल आऊ, ल यहाँ आऊ। ऊ त रातो टिका ला बहिनी आऊ, गाउँछ अरे होइन? ल गाउनु पऱ्यो बहिनी। ल ल मैले माइक दिइहालेँ। ल दाइ यता फोकस गरौँ त। ल
स्याउली बजारमा, स्याउली बजारमा, ताना तान भो हाना भो तिमीलाई देखेर, ताना तान भो हाना भो तिमीलाई देखेर, हे ताना तान भो हाना भो तिमीलाई देखेर, कति राम्री म त कति राम्री, आहै कति राम्री म त कति राम्री, जति हेऱ्यो उति राम्री। स्याउली बजारमा, लौ स्याउली बजारमा, ताना तान भो हाना भो तिमीलाई देखेर, ताना तान भो हाना भो मलाई देखेर।
होइन,
Thank you so much.
बहिनीको नाम?
मेरो नाम पम्फा गिरी हो।
ओके, एकचोटि जोरदार ताली। दाइ अब कता छ हामीसँग भेष कति छ? ए रहेछ, दुईवटा रहेछ। अझ दुईवटा प्रश्न। ए पारीबाट रे, पारीबाट। ल एकछिन पारीबाट है। यता पछाडि क्यामेराभन्दा पछाडिको केटा साथीहरू, केटी साथीहरू सबैलाई प्रश्न सजिलो छ, मिलाउनुहुन्छ? हुन्छ कि हुँदैन? आदरणीय दाई पल शाहज्यूको पहिलो म्युजिक भिडियो कुन हो? मिलेन। पछाडिबाट कुन? पछाडिबाट खैसरी पछाडिबाट आएन। पल शाहज्यूले अभिनय गरेको पहिलो म्युजिक भिडियो कुन हो? पछाडिबाट आएन है। व्हाइट सर्ट लगाएको भाइ आउनुहोस् त, ल यहाँ आउनुहोस्, ल ल आउनुहोस् यता। तपाईँ आउनुहोस् त, मिल्छ कि मिल्दैन? ल आउनुहोस्, ल आउनुहोस्, ल आउनुहोस्, आउनुहोस्। ल मिलाउनु पर्छ है, नमिल्दा त पाइँदैन नि फेरि। अब अन्तिम एउटा प्रश्न छ, सजिलो छ, त्यसो मिनिङ गर्दै गर्नुहोस्। दाइको यसो बनाउँदा हेर्दै गर्नुहोस्, म दाइको बनाउनु अनुसार एउटा प्रश्न मिलाउँदैछु है। ल आउनुहोस् त यता। चलचित्र आबाट आमा माघ 16 गतेबाट विश्वभर एकसाथ प्रदर्शन हुँदैछ। नजिकैको हलमा गएर यहाँले भिजिट गरिदिनु होला। कुन हो? कुन हो गीत?
तिमीलाई राम्रो रोप्छु।
ओके, एकचोटि जोरदार ताली। हो, यतिको ट्यालेन्ट हुनुपर्छ कि हो कि होइन? अब अर्को सजिलो प्रश्न कताबाट दिउँ? जताबाट धेरै हल्ला आउँछ त्यताबाट। खै कताबाट? खै एकचोटि यताबाट। ए ल ठिक छ, नानीहरूलाई माथि पुऱ्याइदिनु होला। एउटा बच्चा यहाँ अगाडि आउनु भएको छ, आमा यसो हेरेर लिनु होला है, क्यामेरा फोकस गरिदिनु यता बेबीलाई। अर्को प्रश्न रहेको छ, आदरणीय पल शाहज्यूको सर्वाधिक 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 मस्ट भ्युड लोकदोहोरी गीत कुन हो? सबैभन्दा बढी भ्युज गएको नेपाली लोकदोहोरी कुन हो, जो तपाईँले धेरै सुन्नु भएको छ? हेमराज दाई, त्यसमा टिकटक नमार्नुको कोही पनि छैन होला। कुन गीत हो? कुन? ल बाबु यहाँ आउनु। बाबु कुन गीत हो?
अरूलाई धानको पात, मायालाई पानको पात।
होइन नि, मिलेन है, मिलेन। यता
स्याउली बजारमा।
फेरि मिलेन, यतातिर, यतातिर मिलेन। स्याउली बजार होइन। कुन? पानको पसला होइन। यता ग्रिन आऊ, ग्रिन आऊ त एकछिन, एकछिन रात यसलाई भन्दा ग्रिन आउनु त, ग्रिन एकैछिन यहाँ आउनुहोस् ल। कुन भन्नु?
भले भले।
सबैले गाउनु हो नाम। ल ठिक छ, एउटा भेष दिइहालेँ मैले। अब हामीसँग अन्तिम एउटा मात्र भेष छ, अन्तिम एउटा भेष हो, एउटा मात्र खिचौँ एकैछिन है। अब पल दाइले अभिनय गरेको जोडी नजोड्नु, बिस्तारै गीत सुनौँ है। ल मसँग गीत गाउनेलाई एउटा भेष दिन्छु म। ल पल दाइ अगाडि आउनुहोस् त। अब दाइसँग मसँग एउटा गीत, सबै दाइको सबै गीत गाउने, जसले जताबाट धेरै आवाज निकाल्छ त्यही फालिदिन्छ एउटा भेषमा, हुन्छ? रेडी, 1 2 3, 1 2 3। धरतीमा आँखा खोली मैले बोलेको त्यो बोली, सृष्टिकै पहिलो नाम। यतातिर धरतीमा आँखा खोली मैले बोलेको त्यो बोली, सृष्टिकै पहिलो नाम। अब अर्को है, कल्पनामै दिन काट्छु रात काट्छु पानीको पसल। अब अर्को गीत, गुलियो गुलियो जेरी हौ अरूलाई धानको पात। एकचोटि पानको पात देखाइदिनु सबैले, एकचोटि खै एकचोटि सबैले पानको पात पल शाहज्यूलाई खै एकचोटि। मुटुमै राखेर, मुटुमै राखेर बुझिन मायाले, बुझिन मायाले। यो पनि याद रहेछ कि म तिम्रै हो भन, सुर्ती मार्दा मार्दै। आमामा यो पनि कण्ठ रहेछ होइन? गाजल टिकी लाउनु माया, नजर नलागोस् कसैको मेरी मायालाई। यो पनि याद रहेछ होइन? एकचोटि हल्ला चाहियो पल शाह। Yes, I love you Pal Shah and team. अब हामी यो एउटा भेष दाइ, तपाईँ जता मनपर्छ त्यता दिनुहोस्। ल तर यस्तो रहेछ, यो भेष पाउनलाई लास्टमा बस्नुपर्ने भयो। हुन्छ, रेडी हो? ल यसो यसो एकछिन मेरो कुरा सुन न, एकचोटि मेरो कुरा सुन न, एकैछिन एकैछिन एकछिन सबैले हात देखाइदिनु त कस्तो यसो दुवै हात एकचोटि पल दाइलाई अगाडि पछाडि एकचोटि एकचोटि आवाज दिनुहोस्। ल हामी सुरु गर्छौँ लैजा खबर ए हावा। यस,
यो चलचित्र यही आउँदो माघ 16 गतेबाट लाग्दैछ। सो सबैले इन्जोय गरिदिनु होला, सबैले वेब गरिदिनु होला र उहाँहरूलाई साथ दिनु होला। मेरो डान्स ग्रुप हाम्रो तुलसीपुरदेखि आउनुभएको छ उहाँहरू र हामी पर्फर्म गर्दैछौँ। कस्तो लाग्छ हेरिदिनु होला। तपाईँहरूले टिकटकमा अपलोड गर्नु होला, हामीलाई मेन्सन गर्नु होला, पल शाह अफिसियललाई म मेन्सन गर्नु होला, म रिपोस्ट गरिदिन्छु सबैलाई है त, सेयर गरिदिन्छु म। सो सबै मिलेर यो गीतमा पर्फर्म गरौँ है त, हुन्छ? हस् ल, लैजा खबर हावा पीर व्यथा मैतिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। Thank you.
तर पल दाइ गाउन पनि कण्ठ पारिसकेको छु मैले, हेर्नु न। लैजा खबर ए हावा पीर व्यथा तिर रन्दिनु, मेरी आमालाई सन्चै छ भन्दिनु। एकचोटि धरती माताको लागि ताली, आफ्नो आमाको लागि ताली, त्यसपछि बाँकी प्रस्तुति पल शाहको लागि। Check sound music please.
र हाम्रै डान्स ग्रुपको हाम्रो भाइ बहिनीहरूले चाहिँ पर्फर्म गर्दै हुनुहुन्छ। यो डान्स कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला, त्यतिन्जेलको लागि साथ दिनुहोला है तपाईँहरूले, है त, वेभ गरेर साथ दिनुहोला। Okay, thank you.
र
जाँदैछु नौ डाँडा काटेर, तिमीलाई एक्लै छाडेर, माउन्जेल पर्खिराख।
नेपालका सबै हलहरू लगायत विश्वव्यापी रूपमा एकै पटक रिलिज हुँदैछ आदरणीय दाई पल शाहज्यूले अभिनय गरेको चलचित्र आबाट आमा माघ 16 गते कहाँ जाने? हल हलमा जाने। Thank you so much, thank you, thank you for entire team.
मेरो प्यारो शान्ताराम भाइलाई धन्यवाद छ यति राम्रो शब्दको लागि। ए सबै यता फर्क्यो एकचोटि छेक्यो मलाई। Once more. Okay.